आज तपाईँको यो चित्रे बजारलाई लिएर है, वन्दना राईको, अधिवक्ता वन्दना राईको नाम आइसकेपछि उहाँ पनि आज यहाँनिर आइरहेको देख्यौँ है।
हजुर हजुर।
विशेष के चाहिँ लिएर यो के छ?
विशेष चाहिँ कुरा के छ भन्दाखेरि जब यहाँनिर आतङ्क मचियो है, यो सबै इभिक्सन नोटिसहरू जब सर्भ भयो है, not only that यो सपकिपर्सहरूलाई मात्रै होइन, तपाईँको इभन सरस्वती प्राइमेरी स्कुल है र ब्रिटिस रोडहरू युग युगदेखि हाम्रो नानीहरू हिँड्ने, हाम्रो लोकल हिँड्ने बाटोहरूलाई जब त्यसलाई पनि उडाइदिन्छु भन्ने नोटिसेसहरू हामीले पाउँदाखेरि चाहिँ लिगल नोटिसेसहरू पायौँ हामीले, होइन र। अब लिगल नोटिसेस पाएपछि त लिगल्ली जानु पर्यो है। र उहाँ वन्दना राई एउटा एक्टिभिस्ट है, हामीले धेरै जग्गा देखेको कारणले गर्दाखेरि सबै चित्रे बजार, तल्लो चित्रे, माथिल्लो चित्रे समाजले सल्लाह गरेर चाहिँ के भन्यौँ भन्दाखेरि उहाँलाई नै हायर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। किनभने हेर्नुहोस्, हाइकोर्ट र सुप्रिम कोर्टको फिजेसहरू धेरै हुन्छ। मैले भनिहालेँ तपाईँको, उहाँहरूले अस्ति भन्दै थियो पैसा धेरै उठायो भन्दै थियो, तर तपाईँहरूलाई म यो जनाउनु चाहन्छु, सुप्रिम कोर्टमा उहाँहरू पहिला हाइकोर्टमा पनि उहाँहरूले छोडेपछि कुणालजित भट्टाचार्जी भन्ने होइन अनि कुणालजित भट्टाचार्जी, उहाँलाई सोद्धा नि हुन्छ, म फोन नम्बर पनि दिन्छु, how much we have paid है। अनि अर्को चाहिँ अब दार्जिलिङ डिस्ट्रिक्ट कोर्टमा त यति बिघिना केसेस लाग्यो र यहाँ चाहिँ हाम्रो श्यामलाल प्रधान है, senior advocate, Aishwarya Pradhan senior advocate, AD Rai है र सिना अङ्कल, अझै एउटा भाइ सानो पनि थियो, 5जना लागि परेको। हेर्नुहोस् है यो कोर्ट। अब एउटा पुलिस केस हुँदा त अहिले दार्जिलिङमा 5000 लिन्छ है, एक नाइट राखेर निकाल्नु। हाम्रो त तपाईँको नभनेको 21देखि 23सम्म चलेको, मोटामोटी त्यही 3 वर्ष चलेको केसेसहरू सबैलाई थाहा छ है। र यदि हाम्रो चित्रे बजारको मान्छेहरू अलिकति इकोनोमिकल्ली अलिकति स्ट्रङ नभएको भए, हाम्रोमा यदि पैसा नभएको भए होइन र, हाम्रोमा अलिअलि भए नि छ नि त है, हाम्रोमा पैसा नभएको भए चाहिँ हामी यो लडाइँ लड्नु पनि सक्दैनौँ होइन। र अजय दाजुको जुन इन्ट्री भयो, उहाँले जुन पैसा खर्च गरेको छ, यो अजय दाजुको माथि केस लगाएको उनीहरूलाई फिस दिएको होइन, बुझ्नुभयो त। यो चाहिँ उहाँहरू उभिएको जलपाइगुडीमा, उहाँको केस हो, कलकत्ताको केस चाहिँ उहाँहरूले जलपाइगुडीमा ल्याउँदाखेरि चाहिँ उहाँको केसेसको कुरा हो है। र अब यति हो नि, उहाँहरू गएर एउटा एज अ जिटिए चिफलाई ढालिदिनुहोस् भनेको भए ठिकै थियो, तर एउटा व्यक्तिगत आक्षेपहरू चाहिँ नगरेकै राम्रो जस्तो मलाई लाग्छ होइन। कस्तो कुन मैले बुझिनँ यो सन्दर्भ तपाईँको प्रश्न।
जस्तै अब यो जुन समस्यामाथि तपाईँहरूले चाहिँ घोडा टेकिसकेको र हामीले चाहिँ हो
होइन होइन, यहाँनिर यस्तो छ नि, आउनु न दिदी, आउनु न। मैले अस्ति पनि भने तपाईँहरूले जसले हेर्नु हुँदैछ राम्रो सुन्नु भएको छैन रहेछ क्या त।
जिटिएलाई।
यो मेरोमा फोटोज एन्ड भिडियोज छ, म 1 to 1 पनि गर्छु, धेरै मान्छेले बुझेको छैन क्या त। किनभने यो 15%को ल्यान्डको मात्रै छैन, जब 50%को यो जब बारिँदै गयो त्यति बेला His Excellency the then the Governor of West Bengal Dhankhar साहब है, अहिले भाइस प्रेसिडेन्ट अफ इन्डिया हुनुहुन्छ, उहाँसँग गएर मेमोरेन्डम चढाएर म उहाँ र लङ योन्जन भन्ने नभने 15 मिनट्स बात गरेको। म्याडम ममता ब्यानर्जीलाई पनि हामीले पत्रचार गऱ्यौँ, राजु विष्टलाई नि पत्रचार गऱ्यौँ, बुझ्नुभयो त। लिगल ब्याटल लड्यौँ, केही त हुँदैन रहेछ, केही त हुँदैन रहेछ भन्ने त्यो भयो के त। त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ के भयो भन्दाखेरि यो विन विन सिचुएसन। हेर्नुहोस्, चित्रे बजारको वाल मात्रै it's not a issue यो गाउँमा, बुझ्नुभयो त। यहाँनिर कमान छ, कमानमा धेरैजना गरिब हाम्रो दाजुभाइ दिदीबहिनी मेरै भाउजूहरू पनि आश्रित छ त्यहाँनिर। यो दिन रात कमान बन्द हुन्थ्यो, ग्रेचुटी राम्रो पाउँथेन, पिएफ उनीहरूको राम्रो थिएन। तर आजको यो आफ्टर the agreement उहाँले फ्रेन्च बेनिफिट्सहरू राम्रो पाउँदैछ, उहाँहरूले जुन स्यालेरिज एन्ड वेजेसहरू राम्रो पाउँदैछ, ग्रेचुटीहरू राम्रो पाउँदैछ। त्यो मात्र होइन, यो इस्यु त चित्रे बजारको मात्रै होइन नि, माथिल्लो चित्रेको मात्रै होइन नि, यो तल्लो चित्रेको नि इस्युज हो। यो कमानमा खटी खाने मजदुरहरूको इस्युज हो, यहाँ बस्ने रेसिडेन्ट्सहरूको। रेसिडेन्ट्सलाई के भनेको छ भन्दाखेरि एनओसी दिन्छु भन्दैछ। हेर्नुहोस्, कुनै कमानले दिन्छ एनओसी? कहिले भएको छ यो इतिहासमा कि एउटा मालिकले चाहिँ जुन कमानमा बसोबासो गर्नेलाई चाहिँ यदि गभर्मेन्टले एउटा अध्यादेश लियो भने चाहिँ तपाईँहरूलाई एनओसी दिन्छु भनेर कुनै मालिकले भनेको छ? यो त जित हो, खास हाम्रो ठुलो जित हो। हेर्नुहोस्, तर आज उहाँहरूले आफ्नो मात्रै हेरेर त भएन नि, भोलि कमान बन्द भयो भने को रिस्क हुन्छ? यहाँबाट निक्लेर गयो भने को रिस्क हुन्छ? उनीहरूले ग्रेचुटी पिएफ कसले तिर्दिन्छ लु? हामीले भन्यो जे गर्छौँ लिगली गरौँ न, जुन छ हाइट, यो सुन्नुहोस्, यो राम्रो अस्ति पनि मैले भनेको थिएँ है।
तल्लो चित्रेबाट दादा आउनु भएको थियो meeting before starting the work. यो काम सुरु हुनुभन्दा अगाडि यहाँ हाम्रो गौतम दाले रिप्रेजेन्ट गर्नुभएको थियो, अनि हाम्रो समाजको थियो, माथिल्लो चित्रेको थियो, उहाँ बहिनीहरू पनि थियो है, र म स्वयं थिएँ, मालिक पक्ष थियो। लु सुरु गर्ने त भन्दाखेरि सबैले सहमतिमा सुरु गरेको काम हो। काम सुरु हुँदै गयो, त्यहाँदेखि उनीहरूले भन्यो हाइट, हामीले भन्यो ल ठिकै छ 4 फिट, त्यहाँदेखि चाहिँ बक्स जाली आउँछ, हामी त्यति निवेदन गर्दछौँ। हामी गयौँ, फेरि समाजको टोली गयो, मालिकलाई बिन्ती गऱ्यो, दाजुहरू पनि थियो, मालिकलाई बिन्ती गर्दाखेरि उहाँले भन्यो होइन त्यहाँनिर होटेल बनिन्छ, एउटा हाइट चाहिँ हामी मेन्टेन गर्छौँ भन्दाखेरि हेर्नुहोस् हामीले जे गर्नु सक्छौँ हामी गरेको। त्यहाँदेखि मैले चाहिँ यति भने अब अलिकति ठुला ठाला भन्ने जसको कुरा बिक्छ उहाँ चाहिँ एउटा अजय एडवर्ड हो। अर्को चाहिँ के हो भन्दाखेरि मैले भने त अस्ति अनित दाजुकोमा जानुभन्दा नि अगाडि सोधेको मलाई एज अ जिटिए चिफ जानुहोस् है, तर अब भत्काएपछि नि एउटा लिगल्ली भत्काउनु पऱ्यो नि, एसडिओ साहबहरू आउनु पर्ने होइन, बिडिओ साहब आउनु पर्ने, यहाँनिर हाम्रो पञ्चायत प्रधानलाई इन्टिमेसन हुनुपर्ने, डाङडुङ आएर भत्काएर हुन्छ हुँदैन नि त। यो त के भन्दाखेरि हाइकोर्टको अर्डर छ, हामीले अग्रिमेन्ट साइन गरिरहेको छौँ। तर अब त्यो चाहिँ मलाई के लाग्यो, मैले अस्ति नै भने यो त्रास देखाउनु खोजेको, यो
होइन, तर उहाँहरूको त आरोप यही पनि नि त, सभासदले पनि घोडा टेकिसक्यो र समाज पक्षबाट आदित्य राईकै पनि नाम मेन्सन, तपाईँको स्वयं नाम मेन्सन गरेर उहाँहरूले भन्नुभएको थियो कि अब उहाँहरूले चाहिँ हार सामना गरिसकेपछि चाहिँ हामीलाई जिटिए प्रमुख कार्यपाल अनित थापाकोमा जानु सक्छ भनेर दिइसकेपछि चाहिँ हामी उहाँहरूलाई गुहार लगाउन सक्छौँ भने
उहाँहरूलाई हामीले जबै भनेको सुन्नुहोस्, मैले भनिहालेँ नि अघि, यो 15% ल्यान्ड जब ढङ्कर साहबलाई हामीले भेट्यौँ, मैले त्यहाँनिर भिडियो छ तपाईँहरूले चलाइदिनुहोस्, यो मैले त्यति नै बेला भनेको थिएँ। यो रङ्गनिटमा चाहिँ सानो आगो मात्रै लागेको हो, यसले पहाड डढाउँछ एक दिन। यो जुन रङ्गनिटमा परिआएको केस चाहिँ फुप्सिरिङमा नि पर्छ, बेनेकबनमा नि पर्छ, तल टकबरमा नि पर्छ, पहाडभरि नै पर्छ मैले भनेको थिएँ। यो त सानो झिल्का मात्रै हो, बुझेन मान्छेले त्यति बेला। आज 30% आयो त, 30% आयो। गभर्नर अफ वेस्ट बेङ्गलले रोक्नु नसकेको। यसमा अलिकति म बजगाई दाजुलाई धन्यवाद दिन चाहन्छु, किनभने त्यति बेला एउटा खरसाङको केसमा पनि उहाँ गएर जुन गाउँहरूलाई हटाउनेवाला थियो त्यहाँ बोल्दाखेरि चाहिँ उहाँलाई धरी गुहार मागेको हामीले, कसलाई चाहिँ गुहार मागेनौँ लु। र लास्टमा अब अग्रिमेन्ट भइसकेर तपाईँले एउटा हात काटिदिएर विन विन सिचुएसनमा आएर फेरि उहाँहरूले मान्दैन भने जबरजस्ती गर्नु सकिँदैन त्यो कुरा।
जस्तो उहाँहरूको आरोप यो पनि थियो नि, यो हामीले यहाँको बाटोलाई रोक्नु र वाललाई रोक्नुको लागि हामीले अर्थ सङ्ग्रह गरेर हामीले दिएका थियौँ, फी दिएका थियौँ, तर त्यो कुनै त्यसको औचित्य रहेन भनेर उहाँहरूले आरोप लगाइरहेछ।
होइन, औचित्य चाहिँ कस्तो प्रकारले रहेन भन्नुभएको, उनीहरूको त इभिक्सन हो, दोकान हटाउने हो, माथिल्लो चित्रे तल्लो चित्रे त दोकान हटिने हो। हामीले त 10 काम छोडी छोडी के गरेको भन्दाखेरि तपाईँको यहाँ आएर प्रोजेक्टको जमिन कति पर्दो रहेछ, पिडब्लुडीको जमिन कति पर्दो रहेछ सबै नापेको। आज हामी आदित्य राई, आज यो रोशन लामा, यहाँनिर हाम्रो जो जोहरू नबोलेको भए दोकानै रहन्थेन, दोकानै रहन्थेन तपाईँको है। एक त के भन्दाखेरि गार्डनको वर्कर्सहरू त मालिकले जे भन्छ त्यही मान्छ, किन उनीहरूको त ओनर्स हो। उनीहरूलाई सम्झाएर पनि हामीले उहाँको जुन यो चित्रे बजार चाहिँ हाम्रो बाँच्नुपर्छ, यो हाम्रो जुन इकोनोमी छ यसलाई धेरै बुस्ट गरेको छ। हेर्नुहोस्, अरू कमानमा जस्तो यहाँनिर सानो कुरामा झगडा हुँदैन, यो कन्ट्र्याक्ट सन्ट्र्याक्टमा झगडा हुँदैन, किनभने सबैले आफूले आफू गरी खाँदैछ। यहाँनिर एउटा दाजुको दोकान छ भने त्यहाँ 4जना 5जना घरको परिवार आश्रित छ, यसरी चलेको छ। यही कुराहरू हामीले डिएमलाई बुझायौँ, एसपीलाई बुझायौँ है। र लास्टमा आएर चाहिँ मैले भने in the presence of DM, भाइले भन्दै थियो हामीले यस्तो त एग्रिमेन्ट कति गरे गरे भन्नु हुँदै थियो। In the presence of DM, Darjeeling SP, एलआरको मान्छे है, अनित दाजु, हाम्रो अजय दाजु, सबै बसेर अग्रिमेन्ट गरेको। अनि अग्रिमेन्टलाई भेरिफाई उनीहरूले भन्यो गभर्मेन्टले साइन गर्नु सक्दैन यो अग्रिमेन्ट, तिमीहरूको पार्टी, तर उनीहरूले त्यो अग्रिमेन्ट गरेर गभर्मेन्टलाई पनि के गरिसकेको छ भन्दाखेरि यो चाहिँ हाम्रो सहमतिमा भएको छ भनेर मेमो सेमो सबै लगाएको छ तपाईँको।
जुन चाहिँ सङ्ग्रह गरेर चाहिँ अधिवक्ता वन्दना राईलाई पैसा दिएको यो माथि एउटा समाज पक्ष या तपाईँ एउटा सभासद हुनुको नाताले यसलाई कसरी हेर्नुहुन्छ? किनभने त यो अधिवक्ता वन्दना राई अनि अझ एडवर्डको समेत नाम यहाँनिर जोड्नु पुग्यो।
होइन, यस्तो हो नि, अब उकिल हुन्छ नि तपाईँको है, उकिल भनेपछि त फिस त लिन्छै लिन्छ नि त। जस्तै फर इक्जाम्पल श्यामलाल प्रधानलाई गएर सोध्नुहोस् न कति पैसा लियो उहाँले, ऐश्वर्य प्रधानलाई सोध्नुहोस् कति पेमेन्ट गर्यो, बुझ्नुभयो त? उहाँले भन्दै थियो अजय एडवर्डको माथि केस लाग्यो अनि हामीले चाहिँ पैसा अजय एडवर्डको लागि दियो भने अजय एडवर्डको त थाउजन्ड्स अफ केसेस होला। मैले अहिले बुझ्दाखेरि चाहिँ हन्ड्रेड्समा छ केसेस, बुझ्नुभयो त? उहाँको जुन उहाँमाथि लागेको केस त्यसको लागि होइन। अजय एडवर्डले त मैले फेरि भन्दैछु, सबैलाई थाहा छ, फेरि भन्दैछु, उहाँले त हामीलाई उल्टा सकाएको। यहाँनिर जुन पहिरो छ रवि भाइको घरको यतापट्टि पहिरो, त्यहाँ पुरा पाल एडवर्ड फाउन्डेसनले लगाइदिएको। मेरोमा नक्साहरू पनि छ हौ तपाईँको, बुझ्नुभयो त? यो जोनी भाइहरू गएको ल्याउनु, पाल ल्याउनु। त्यो व्यक्तिलाई चाहिँ यस्तो प्रकारले लान्छना लाउँछ भने भन्नु केही पनि छैन। मैले अस्ति नै भनिहालेँ नि, truth is treason in the के अरे, truth is treason in the empire of lies भन्छ नि, मैले अस्ति नै भने, truth is a treason in the empire of lies भनेको यो झुट्टै झुटैले बनेको साम्राज्य जुन हुन्छ नि, त्यसमा सत्यता बोल्नु चाहिँ देशद्रोही भन्छ। हामीले त्यो बुझाउनु खोज्दैछौँ। यहाँनिर अस्ति देखाउँदै थियो, पट्टा देखाउँदै थियो, आङी चाहिँ स्वयं आएर, त्यो भाइको आङी स्वयं आएर, भाइ स्वयं उपस्थित भएर 50,000मा मिलाएको, मैले मिलाएको होइन, सबै गवाई छ। उहाँ भाइ म्यानेजमेन्टको पक्ष, लु आङीलाई दिनुहोस्, मेमेलाई आङीले हेर्दैछ, आङीले जे गर्छ दबाई पानीमा खर्च गर्छ, अहिले भन्छ सेटिस्फाई छैन। हामी के गर्नु अब, कसरी सेटिस्फाई गराउनु मान्छेलाई, कसरी चाहिँ सेटिस्फाई गराउनु? अहिले त आङी पनि होइन रे क्लेमेन्ट त फेरि हो, अरू अरू क्लेम गर्नु निस्किँदैछ हेर्नुहोस्। अब यो त हामीले भनिरहनु परेन नि, मलाई सुहाउँदैन पनि। म एउटा गरिमामा बसेको, पदमा बसेको मान्छेले यस्तो गर्नु सुहाउँदैन पनि, तर यथार्थ भन्ने कुरा मान्छेले बुझ्नुपर्छ क्या त, है, बुझ्नुपर्छ। उहाँको भेस्टेड इन्ट्रेस्ट के छ I don't know, किन आज यो प्रकारले म माथि आक्षेप लाउँदैछ, प्रधानमाथि आक्षेप लाउँदैछ, I don't know. तर म यो भन्छु कि सत्य भनेको सत्य नै हुन्छ। उनीहरूले जति नै गरोस्, जे नै गरोस्, तपाईँहरूले मेसेजहरूमा देख्नु हुँदैछ त पुरा, होइन? उहाँहरू जे यत्रो राम्रो गर्दा नि उहाँहरूलाई किन चाहिँ मेसेज चाहिँ मान्छेले, पब्लिकले चाहिँ यसो गर्छ? मलाई धेरैजना टिचर्सहरूले पनि भन्यो, मेरो साथीभाइहरूले पनि भन्यो, मुख नलाग्नुहोस् यिनीहरूको, तपाईँलाई हामी व्यक्तिगत हिसाबले चिन्छौँ, उनीहरूको लेभलमा तपाईँ नझर्नुहोस्, त्यो लेभलमा झार्नु खोज्दैछ है। Don't play with pig, pig wants to get dirty, pig wants you to get dirty. सुँगुरसँग चाहिँ नखेल्नु, सुँगुरले चाहिँ तपाईँलाई पनि हिलो छेपेकै अथवा हिलै हिलो हेर्नु चाहन्छ भन्ने व्यक्तिहरू पनि छ। तर दार्जिलिङमा मात्र मलाई चिनेको व्यक्तिहरू छैन नि। यो मिडिया त तपाईँको हाम्रो भारतभरि संसारभरि छरेको गोर्खाहरूले हेर्छ, होइन? गाडीको कुरा गर्दै थियो, यहाँ सोध्नुहोस् न सबैलाई, मैले भनिहालेँ नि, उहिले बिक्थ्यो जितेन्द्र राई, उहिले बिक्थ्यो, बुझ्नुभयो त? 1948 सालमा समाज खोल्ने मेरो बडाबाउ, पुल्ठो बाली बाली पढाएको यो गाउँलाई मेरो बडाबाउले, मेरो बाउ मेरो काकाले जुन रेपुटेसन कमाएको छ नि, त्यो चाहिँ जितेन्द्र राईले पानीमा बगाएर चाहिँ लाँदैन, त्यति मात्र हो। हामी एउटा समाजको लागि निस्किएको, तर यस्तो लान्छना लाग्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो समाजमा, गोर्खा समाजमा राम्रो शिक्षित व्यक्तिहरू किन छैन राजनीतिमा, समाजमा किन शिक्षित व्यक्तिहरू छैन भन्दाखेरि यो प्रकारको अपगालहरू आउँछ क्या त तपाईँको, यो प्रकारले डिफेमहरू गर्छ क्या त। त्यही कारणले किन टाउको दुखाउनु भनेर आज शिक्षित व्यक्तिहरू पनि बसिरहेको छ। म भन्छु भुल हाम्रो नि भुल छ, हरेक शिक्षित व्यक्तिहरू अगाडि आउनुपर्छ। हेर्नुहोस् नभए चाहिँ जितेन्द्र राई भोलिदेखि यहाँनिर, आदित्य राई भोलिको दिन यो पोस्टबाट समाजबाट, रोशन लामा यो समाजबाट रेजिग्नेसन दियो भने चाहिँ नि यस्तै उत्पटाङ गाउँ डढाउने व्यक्तिहरूले चाहिँ फेरि समाज चलाउँछ, फेरि गाउँ बर्बाद गर्ने व्यक्तिहरूले र यो राजनीति उनीहरूको कमानमा जान्छ। अजय एडवर्डले बारम्बार भन्छ नि, हेर्नुहोस्, it takes a political will for change, it takes a political will for change. कुनै पनि चिज परिवर्तन गर्नुको लागि चाहिँ राजनीतिक इच्छा शक्ति चाहिन्छ। आज उनीहरू सत्तामा छ, सबै रोकेर देखाइदियोस्, हाम्रो मान्छेको हितमा काम गरेर देखाइदियोस्, त्यति मात्र भन्नु चाहन्छु।